दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, हामीले साउदीको रियादमा 33 नेपालीलाई बन्धक बनाएर यातना दिएको विषय उठान गर्दै आइरहेका छौँ। क्याम्बसले दिएको यातनाले नेपाली कामदारको अवस्था दर्दनाक छ। अझै धम्क्याएर 33 नेपालीलाई एउटै कोठामा राखिएको छ। नेपालमा रहेका आफन्तहरू बर्दिया र बाँकेदेखि उद्धारको पहल गरिदिन आग्रह गर्दै काठमाडौँसम्म आइपुगेका छन्। काठमाडौँमा उनीहरू आफन्तको उद्धार गरिदिन भन्दै हामीसम्म आइपुगेका हुन्। बन्धक 33 नेपालीको उद्धार हुने भएको छ। साउदीको रियादमा अल्पत्र 33 नेपालीको फलोअप आजको निगरानीमा। हामीले बन्धक नेपालीहरूलाई उद्धारको प्रयास गरेका छौँ। अब भने साउदीमा बन्धक बनाएका 33 नेपालीको उद्धार हुने भएको छ। वैदेशिक रोजगार विभागले साउदी एम्बेसीलाई पत्र लेखेरै बन्धक बनाएकाहरूलाई तत्काल फिर्ता गर्न भनेको छ। उद्धारको हारगुहार गर्दै बन्धक 33 जनाको आफन्त बर्दिया बाँकेदेखि बाराबाट काठमाडौँसम्म आइपुगेका छन्।
जसरी बिहान आमा घर निकाल, म उतै नेपालतिर काम गरेँ पठाउला भने अनि 1,60,000 रुपियाँ तिरेँ र समूहको ऋण काटिन।
समूहको ऋण काटेर पठाउनु भएको छ होइन?
हजुर।
आमाको माया अथाह हुन्छ नै। सन्तानले दुःख पाउँदा उनी कतिसम्म दुखी हुन्छन् भन्ने लेखाजोखा नै हुन्न। यी हुन् यस्तै एक आमा, अर्थात् नेपालगञ्जकी काली परियार, जो अहिले काठमाडौँ आइपुगेकी छिन्। केही दिन अघि साउदीको रियादमा 33 नेपाली बन्धक बनाएको खबर हामीले प्रसारण गरेका थियौँ। खबर प्रसारण भएपछि उनी आफ्नो छोरालाई नेपाल फर्काउन भन्दै काठमाडौँ आइपुगेकी हुन्।
मेरो छोरो घरमा बडा छैन, कोही छैन, एउटा छोरो, अनि कमाउला कजाउला भन्न समूहको ऋण काटी काटिन पठाएँ। अब काम छैन, केही छैन, खाने मात्रै खाने पनि भरिपेटी दिएको छैन। अनि मलाई जसरी भए नि आमा घरै निकाल बर्तन, म जसरी भए नि घरै काम गरेर तिर्छु भन्ने आउँछ। म त हेर्नुहोस् बेहोस भएको छु, कहिले ठाउँमा कहिले नआएकी बुढी मान्छे, अनि घरमा कोही छैन नि, एउटी बुहारी भर्खर बिहा गरेको छ, मलाई त टेन्सन छ। जसरी भए नि आमा घर निकाल, म उतै नेपालतिर काम गरेँ पठाउला भने अनि 1,60,000 रुपियाँ तिरेँ र समूहको ऋण काटिन।
समूहको ऋण काटेर पठाउनु भएको छ होइन?
हजुर।
हजुर अहिले चाहिँ नेपालगञ्जबाट आउनुभयो।
हजुर, नेपालमा हो। त्यो मेरो एउटा छोरी हो, त्यो कान्छी छोरी ज्वाइँ जेठो ज्वाइँ गया हुन्, एउटै कम्पनीमा गएपछि काम गरेपछि पैसा पठाउँला अनि सँगै काम गरिन अनि ऋण तिरौँला भन्न गया। अहिले 2 महिना भयो नि 3 महिनामा लाग्यो, अनि कामकाज केही छैन, खानै पनि नामरी दिन्नन्, अनि घर नेपाल फर्काइदियो हामीलाई जसरी हुन्छ, अनि जाऊ आमा भनेर आयो।
परियारले 2 महिना अघि समूहको पैसा ऋण लिएर छोरालाई साउदी पठाएकी थिइन्, तर 2 महिनासम्म पनि छोराले काम नपाएर अलपत्र परेपछि सप्लाई कम्पनीका क्याम्बोसले बन्धक बनाएर राखेका छन्। त्यस्तै यी हुन् बर्दियाकी सङ्गीता परियार। उनी पनि श्रीमान नेपाल फर्काउन अहिले काठमाडौँ आइपुगेकी हुन्। 5 महिना अघि उनका श्रीमान वैदेशिक रोजगारीका लागि साउदीको रियाद पुगेका थिए। 5 महिनासम्म पनि काम नपाएपछि अलपत्र परेका श्रीमानलाई नेपाल फर्काउनकै लागि अहिले सानी छोरी च्यापेर काठमाडौँ आइपुगेकी हुन् उनी।
हाम्रो जानुभएको त भदौमा हो जानुभएको, अहिले 5 महिना भयो। सुरुमा 1 महिना चाहिँ काम लगाएको थियो, त्यसपछि त्यही ल्याएर राखेको, कोठामा लिएर राखेको, अब त्यही छ, काममा लाग्नु भएन। थोरै खाना दिएछ, त्यही खाना बस्न मात्रै दिएछ, बाहिर यसो निस्किन पनि दिएन। त्यो कोठामा बन्देज बनाएर राखेको, हामीलाई अब कसरी हुन्छ निकाल्ने कोसिस गर भनेर भन्नुभयो। त्यो कसरी हुन्छ अब निकाल्न पर्यो भनेर हामी नि यहाँ आएको बर्दियादेखि सानो सानो छोराछोरी लिएर आएको छ। अब कसरी हुन्छ गर्न पर्यो, निकाल्न पर्यो भनेर आएको। अब वहाँबाट पनि भनिरहनु भयो हामीलाई यहाँ भएन, अब राम्रो व्यवस्था छैन, खाना पनि थोथोरै देह, हामीलाई कसरी हुन्छ निकाल्नु भनेर भनिरहनु भयो।
त्यस्तै उद्धार गरिदिन आग्रह गर्दै बर्दिया र बाँकेबाट पीडितका आफन्त समेत काठमाडौँ आइपुगेका छन्। उनीहरू मेनपावरको बदमासीका कारण कमाउन गएकाहरूले दुःख पाएको भन्दै उद्धारको हारगुहार गरिरहेका छन्। हामीले फागुन 2 गते साउदीमा 9 जना अलपत्र परेको पहिलो खबर प्रसारण गरेका थियौँ। खबर प्रसारणपछि फेरि 33 जनालाई एकै ठाउँमा बन्धक बनाएर यातना दिएको खबर पनि प्रसारण गरेका थियौँ। खान र पानी समेत नदी क्याम्बोसले मिडियामा बोलेको भन्दै टोयलेटमा उभ्याएर यातना दिएका थिए।
पहले अच्छा था, क्या हो गया तुझे? हैं?
अगाडि
ए जीतू, क्या हो गया तुझे? क्या हो गया तुझे?
सिन्धुपाल्चोक, बर्दिया र बाँके सहित जिल्लाका युवा अहिले साउदीको रियादमा अलपत्र अवस्थामा छन्। हामीले खबर प्रसारणपछि क्याम्बोसले 33 जना युवालाई बैंक अकाउन्ट एक्टिभ गराएर 50 रियल जम्मा गरिदिएको छ, तर अवस्था उस्तै छ। 2 लाखसम्म तिरेर गएका युवाहरू कहिले नेपाल फर्किने हो भन्दै पर्खाइमा छन्। हामीले खबर प्रसारणपछि वैदेशिक रोजगार विभागले एक्सन त लिएको छ। अलपत्र 12 जनालाई तत्काल उद्धार गर्ने भएको छ। वैदेशिक रोजगार विभागले नेपालबाट पठाएका मेनपावर कम्पनी अस्मिता इन्टरनेसनल ओभरसिजका सञ्चालकलाई नै बोलाएर पीडितका आफन्तहरूसँग छलफल गराएर उद्धार गर्ने भनेको छ। गौरीघाटमा रहेको अस्मिता इन्टरनेसनल ओभरसिज र टार्गेट मेनपावरबाट उनीहरू साउदी पुगेका थिए। हुँदै नभएको कम्पनी देखाएर मेनपावरले 33 जना युवालाई सप्लाई कम्पनीमा पठाएका थिए। 12 जना पछि अन्य युवाहरूको पनि उद्धार गर्ने विभागले जनाएको छ।
हामीले फागुन 2 गते वैदेशिक रोजगारीको लागि साउदी पुगेका 9 जना युवा अल्पत्र परेको खबर प्रसारण गरेका थियौँ। खबर प्रसारणपछि अस्मिता इन्टरनेसनल मेनपावरबाट साउदी पुगेका अन्य 33 जना पनि एउटै कोठामा बन्धक बनाएर राखेको पाइयो, जहाँ धम्क्याएर क्याम्बोसले 33 जनालाई खाना पानी र तलब पाएको भन्न लगाएका थिए र मिडियामा बोलेको भन्दै क्याम्बोसले यातना दिएका थिए। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। गौरीघाटमा रहेको अस्मिता इन्टरनेसनल ओभरसिज र टार्गेट मेनपावरबाट कोही 5 महिना अघि त कोही 2 महिना अघि साउदीको रियाद पुगेका थिए, जहाँ काम दिलाउनुको सट्टा 33 जनालाई एउटै कोठामा बन्धक बनाएर यातना दिएको पाइएको हो।
पहले अच्छा था, क्या हो गया तुझे? हैं?
अगाडि।
ए जीतू, क्या हो गया तुझे? क्या हो गया तुझे?
कुछ नहीं हुआ सर।
ये नीचे कर जीतू।
ब्याक ब्याक क्यामेरा ऊ करो न, ब्याक करो, ब्याक करो उता ब्याक।
दर्शकवृन्द, हामीले फागुन 2 गते साउदीमा 9 जना अल्पत्र परेको भन्दै खबर प्रसारण गर्यौं। खबर प्रसारणपछि अल्पत्र परेकाहरूलाई थप सहयोग होला भन्ने ठानेका थियौं, तर अल्पत्र परेकाहरूलाई क्याम्बोसले उल्टै मिडियामा बोलेको भन्दै अल्पत्र परेकालाई यसरी यातना दिएका छन् कि दृश्यमा बयान गर्न सकिन्न। जहाँ देखिएको दृश्यमा क्याम्बोसले अमानवीय हिसाबले कुटपिट गरी ज्यान मार्ने धम्की समेत दिएका छन्।
ना तो ये हाँ यूट्यूब पे अपलोड कर, यूट्यूब पे चाहिए मुझे तो ऐसे।
यहाँ नहीं अपलोड हुआ ना यूट्यूब पे, यहाँ नहीं हुआ, नेपाल में हुआ यूट्यूब।
हाँ नेपाल में मतलब
नेपाल में हुआ, यहाँ नहीं हुआ।
ये किसने किया अपडेट वहां पर अपलोड?
वहाँ पर दूसरे ने किया है,
किसने?
वहाँ दूसरा नहीं।
तो खाला जिसने किया है उसको ये वीडियो भेजे, मुझको चंदन को भेजो और तुम जो उसको भेजो यहाँ पर भी वो अपलोड कर देगा उधर, और मैं भी विष्णु को खुद भेजूंगा। चलो नहीं ऐसे रख ले, इधर इसको उठाएंगे जिन्होंने बात करी थी। तू सामने आ, बात कर, रुक जा, अभी मत कर। तेरा उसमें सब जो भी है सच बोल, कुछ अलग।
त्यो भने त यहाँ।
खामा
अगाडि।
तू तो पहले अच्छा था, क्या हो गया तुझे? हैं?
अगाडि।
ए जीतू, क्या हो गया तुझे? क्या हो गया तुझे?
कुछ नहीं हुआ सर।
ये नीचे कर जीतू।
ब्याक ब्याक क्यामेरा ऊ करो न, ब्याक करो, ब्याक करो उता ब्याक।
हाँ बोलो, तुम 33 नेपाली हो, राइट? 33 नेपाली हो ना तुम? सबको खाना मिल रहा है, सबको पानी मिल रहा है, सबको कैंप सैलरीज मिल रही है, मिल रहा है सबको कैम्प सैलरीज?
दर्शकवृन्द, यो देखिएको भिडियोमा एकजना व्यक्तिले हिन्दी भाषामा 33 नेपाली छौ होइन, सबैले खाना पाइरहेका छौँ, सबैले पानी पाइरहेका छौँ अनि सबैले क्याम्प सेलरी पाइरहेका छौँ भन्दै सोधिरहेका छन्। अनि रुन्चे स्वरमा उभिएकाहरूले पाइरहेका छौँ भन्दैछन् अनि सोध्नेले अझै जोडले बोल भन्दै हप्काइरहेका छन् र उभिएकाहरूले पाइरहेका छौँ भनिरहेका छन्। फेरि सुन्नुहोस्।
हाँ बोलो, तुम 33 नेपाली हो, राइट? 33 नेपाली हो ना तुम? सबको खाना मिल रहा है, सबको पानी मिल रहा है, सबको कैंप सैलरीज मिल रही है, मिल रहा है सबको कैंप सैलरीज?
यो भिडियो साउदीमा अल्पत्र परेका 33 जना नेपाली युवाहरूको हो, जहाँ टोयलेटमा उभ्याएर जबरजस्ती क्याम्बोसले धम्क्याएर खाना पानी र तलब दिइरहेको छ भन्न लगाएका हुन्। 33 जना मध्ये कोही 5 महिना अघि त कोही 2 महिना अघि, कोही चाहिँ 1 महिना अघि मात्र साउदी पुगेका हुन्। 2 लाख तिरेर गौरीघाटमा रहेको अस्मिता इन्टरनेसनल ओभरसिजबाट साउदी पुगेका उनीहरूलाई अहिले बन्धक बनाएर राखिएको छ। उनीहरूलाई न कुनै काम दिइएको छ न त खान बस्न नै। केही दिन अघि हामीले कार्यक्रम निगरानीमा साउदीमा 9 युवा अल्पत्र भनेर खबर प्रसारण गरेका थियौँ, जहाँ खान र बस्न नदिएको भन्दै हामीले खबर प्रसारण गरेका थियौँ। खबर प्रसारणपछि क्याम्बोसले 9 जना सहित थप अन्य युवाहरूलाई धम्क्याएर भिडियो बनाएका हुन्।
मिल रहा है सबको कैंप सैलरीज? 200-200 रियाल दिसंबर के, जनवरी के। हाँ, तुम्हारे लिए वो भी एटीएम से इसलिए नहीं निकली क्योंकि तुम्हारा एटीएम जो है रीएक्टिवेट नहीं हुआ है, तो उसके लिए हमने बैंक में एक शीट भेजा है, वो तुम्हारा कल या परसों एटीएम एक्टिवेट कर देंगे। बाकी सबको खाना पानी पैसा सब मिल रहा है ना? सब मिल रहा है ना? जोर से बोलो। हाँ, श्योर? चलो।
9 जनाको खबर प्रसारणपछि अहिले उनीहरूको मोबाइल समेत खोसेर क्याम्बोसले धम्क्याएका छन्, जहाँ हामीसँग कतिखेर मरिने हो थाहा नभएको भन्दै अडियो रेकर्ड गरेर पठाएका छन्,
अहिले भनेको त्यो भिडियो सिडियो चाहिँ हालिदिनु परेन। हामी जति 9 जनाको जति हुनु भइसकेको छ, हामी अब यसै नराम्रो नराम्रो भइसकेका छौँ। अब यसै मार कि मरेला कि केही न केही होला, अब कि नेपाल आइएला, त्यो अब छैन। अरूको चाहिँ नगर्नु। फेरि नम्बर कसले दियो के गरे भन्ला, तिनीहरूको आयो भने पनि मलाई थाहा भएन भनिदिनु। फोन सोन गऱ्यो भने पनि खोइ म त चिन्दिनँ भन्नु।
जहाँ भिडियो खिच्न दिइएको छैन। र नेपालमा रहेका आफन्तलाई भनिरहेका छन् मिडियामा नजानु, हामीलाई गाह्रो छ सम्म भनेका छन्, जहाँ उनीहरूलाई क्याम्बोसले थप यातना दिएको पाइएको छ। अहिले 33 जना नेपालीलाई एउटै कोठामा कोचेर राखेका छन्। कम्पनीको क्याम्बोसले यतिसम्म धम्क्याए कि यी ग्रुपमा देखेका सबैजना युवा अल्पत्र परेको भन्दै केही समय अघि हामीले उद्धारको पहल गरिदिन भन्दै सम्पर्कमा आएपछि हामीले खबर प्रसारण गरेका थियौँ र ग्रुपमा भनिरहेका छन् हामी 2 महिनादेखि अल्पत्र रहेको र खान र पिउन पानी समेत पाएका छैनौँ, तत्काल उद्धार गरिदिन हारगुहार गरिरहेका छन्।
अहिलेसम्म हाम्रो न कामको ठेगान छ न केही छ। खाना भने जतिसुकै भए पनि हामीलाई त्यसमा चित्त पुगेको, तर हामी पैसा कमाउन आएको। अहिलेसम्म हामीलाई न पैसा छ न के छ न खाना छ। अलिकति केही कुरो थाहा पायो भने क्याम्पसले हामीलाई कुट्ने पिट्ने गर्छ र हामी अहिले डर तरासमा छौँ। जसरी हुन्छ हाम्रो नेपालमा उद्धार गरिदिनु पऱ्यो। अहिलेसम्म हाम्रो एका मान्छे छैन, 5-6 महिनाको अगाडिदेखिको मान्छेहरू।
अहिले हेर्नुहोस्, कम्पनीका क्याम्बोसले यी पीडित युवालाई नै धम्क्याएर खान बस्न दिइएको छ भन्न लगाएर भिडियो समेत बनाएको पाइएको छ। पहिले हामीसँगको कुराकानीमा
2 महिनादेखि हामीलाई यहाँ ल्याएर त्यत्तिकै बसिरहेको छ। खानापिना भने त्यस्तै हो, हामीलाई कामको अहिलेसम्म केही टुङ्गो टाँगो छैन र यस्तो अलपत्रमा छौँ हामी। अब कमाउनु भनेर आएको, दुई चार पैसा कमाउनु भनेर साहुको ऋण गरेर आएको, अहिलेसम्म ब्याज पाकेर बसेको छ, साहु घरमा आएर कराएको छन् र अहिलेसम्म हाम्रो न कामको ठेगान छ न केही छ। खाना भने जतिसुकै भए पनि हामीलाई त्यसमा चित्त पुगेको, तर हामी पैसा कमाउन आएको। अहिलेसम्म हामीलाई न पैसा छ न के छ न खाना छ। अलिकति केही कुरो थाहा पायो भने क्याम्पसले हामीलाई कुट्ने पिट्ने गर्छ र हामी अहिले डर तरासमा छौँ। जसरी हुन्छ हाम्रो नेपालमा उद्धार गरिदिनु पऱ्यो। अहिलेसम्म हाम्रो एका मान्छे छैन, 5-6 महिनाको अगाडिदेखिको मान्छेहरू।
अहिले क्याम्बोसले धम्क्याएर बनाएको भिडियोमा
हाम्रो अब कम्पनीले खाना पानी बस्नको लागि चाहिँ राम्रै गरिरहेको छ। सेलरी पनि आउँछ अब भन्ने कुरो भइरहेको छ। सेलरीको पनि अब हामीलाई एटिएमहरू चाहिँ दिएको छ। अब काम पनि अब एक दुई दिनमा हुन्छ भने चाहिँ इन्टरभ्यू सुरु भइरहेको छ आजदेखिबाट। अब त्यसमा सेलरीको पनि कुरो चाहिँ अब आउने भन्ने कुरो अब कम्पनीले गरेको छ भन्नुहुन्छ। यहाँबाट पनि सेलरी पनि दिन्छ, अब काम पनि दिन्छु भनिरहेको छ। इन्टरभ्यू छ अब आजदेखि दुई चारजनाको भइरहेको छ, इन्टरभ्यू पनि हुन्छ भन्ने कुरो भइरहेछ। खाना बस्न हामीलाई त्यही कामको अलिकति आवश्यक काम पनि हुन्छ भनिरहेछ। अब होला काम पनि अब त्यही आशा लागिरहेछ। अब के हुन्छ भन्ने कुरो अब काममै अब थाहा होला, अब काम कहिलेबाट हुन्छ भने अब एक दिन अझै लाग्छ हुन्छ। खानाको बस्नको चाहिँ हामीलाई कुनै टेन्सनै छैन भन्ने कुरो छ यहाँ सबैजनाको। खाना बस्नलाई चाहिँ छ, एउटा काम मात्रै हामीले नपाएको हो।
अहिले यी युवालाई धम्क्याएर खाना बस्न र पानीको राम्रो व्यवस्था छ भन्न लगाइएको छ। बाध्य भएरै यी युवाले ज्यान जोगाउनकै लागि झुटो बोल्नु परेको छ। यसरी जबरजस्ती झुटो बोल्न लगाएका युवाहरूबाटै सहजै अनुमान गर्न सक्छौँ 33 नेपालीलाई कति यातना दिइएको होला। अहिले 33 जनालाई बन्धक बनाएर राखिएको छ। यता नेपालमा रहेको अस्मिता इन्टरनेसनल ओभरसिजले काम लगाइदिने आश्वासन दिए पनि उनीहरूलाई बन्द कोठामा राखिएको छ र क्याम्बोसले कतिखेर कोर्रा हान्ने हो भन्ने त्रासमा झुट बोल्नुपर्ने बाध्यतामा छ उनीहरू।
विष्णु कडरियाले अस्मिता ओभरसिजका सञ्चालक हुन्। उनीहरूले पठाएका 33 युवा अहिले अल्पत्र परेका हुन्, जहाँ क्याम्बोसको यातना खेपिरहेका छन्। अस्मिता ओभरसिजका सञ्चालक कडरियाले रियादमा मात्र होइन, जेद्दामा रोजगारीका लागि पठाएका अन्य नेपाली युवा समेत अल्पत्र परेका छन्। मेनपावरले साउदीमा फ्री भिजा फ्री टिकटको नाम दिए पनि 33 जनाले प्रति व्यक्ति 2 लाखसम्म तिरेर गएका हुन्। किन फ्री भिजा र फ्री टिकटको नाममा मेनपावरले अवैध रूपमा लुटिरहेका छन् त? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। सरकारले वैदेशिक रोजगारीलाई थप मर्यादित बनाउँदै लैजाने भने पनि मेनपावर कम्पनीको सिन्डिकेटमै ठगी बढ्दो छ। वैदेशिक रोजगारीमा जाने कामदारका लागि सरकारले 2072 असार 21 गतेदेखि फ्री भिजा र फ्री टिकट लागू गरेको थियो। तर सरकारले लागू गरेको फ्री भिजा र फ्री टिकटको व्यवस्था केवल नाम मात्रैको भएको छ। यो व्यवस्थाले सेवाग्राही भन्दा मेनपावरले अनावश्यक फाइदा लिइरहेको छ।
वैदेशिक रोजगारीमा जाने कामदारका लागि सरकारले 2072 असार 21 गतेदेखि फ्री भिसा र फ्री टिकट लागू गरेको थियो। फ्री भिसा र फ्री टिकट लागू भएता करिब 25 लाखभन्दा बढी युवा वैदेशिक रोजगारीमा गएका छन्। तर सरकारले लागू गरेको फ्री भिसा र फ्री टिकटको व्यवस्था केवल नाममा मात्रै सीमित भएको छ। सरकारले Malaysia, Saudi, Qatar, UAE, Bahrain, Kuwait, Jordan र ओमनमा फ्री भिसा र फ्री टिकट लागू गरेको थियो। तर साउदी जानकै लागि पीडितहरूले 2 लाखसम्म बुझाएका छन्। तर मेन पावरले भने 10,000को मात्रै रिसिप्ट दिएर उल्टै नेपाली युवाहरूलाई ठग्दै आएका छन्। 2 महिना अघि साउदी पुगेर अलपत्र परेका युवाहरूलाई समेत मेन पावरले नै ठगेका हुन्। त्यसो त फ्री भिसा र फ्री टिकटको नाममा वैदेशिक रोजगारमा जानेहरू अलपत्र पर्दै आएका छन्। तर वैदेशिक रोजगार विभागसँग कुनै तथ्याङ्क छ न त कुनै सरकारी निकायसँग।
वैदेशिक रोजगारमा जाने भनेर अलपत्र पर्ने भनेको कस्ता मान्छे पर्छन् भन्दा जो चाहिँ वास्तवमा श्रम स्वीकृति नलिइकन अथवा हाम्रो विभागसँग हाम्रा कार्यालयहरूसँग सम्पर्क नगरिकन जाने मान्छे चाहिँ अलपत्रमा पर्न सक्छन्, एउटा पाटो। अर्को पाटो चाहिँ लिगल माध्यमबाट नजाने र लिगल बाटोबाट नजाँदाखेरि चाहिँ अलपत्र परेको पनि पाइन्छ। अहिले तपाईँहरूले सुनेको के जस्तो लाग्छ भन्दा मलाई यो भिजिट भिसामा गएर अलपत्र परेका मानिसहरूको सङ्ख्या धेरै भएको तपाईँहरूले सुन्नु भएको छ, मिडियामा पनि आइरहेछ। यसको कारण चाहिँ भिजिट भिसा भनेको के भन्दा अब त्यो शब्दले नै के बताउँछ भन्दाखेरि घुम्न भनेर जाने, त्यहाँ गएर काम खोज्ने, त्यस्ता मान्छे चाहिँ बढी अलपत्रमा पर्ने सम्भावना देखिएको छ।
सरकारी निकायको कमजोरीकै कारण उल्टै पीडितका आफन्तहरू उद्धारका लागि हार गुहार गरेर हिँड्नुपर्ने अवस्था छ। त्यसो त नेपालबाट फ्री भिसा र फ्री टिकटमा कति कामदार विदेशीय भन्ने रेकर्ड समेत कसैसँग छैन। सरकारले मेनपावर व्यवसायीसँग 2073 सालमा विवरण मागेको थियो। त्यसबेला केही सीमित मेनपावरले मात्रै वैदेशिक रोजगार विभागमा विवरण बुझाएका थिए, अन्यले बुझाउन मानेका थिएनन्। त्यसपछि विभागले मेनपावर कम्पनीसँग फ्री भिसा र फ्री टिकटको विवरण मागेको पनि पाइँदैन, जसको कारण कति नेपाली कामदार निशुल्क भिसा र टिकट पाएर बाहिरिए भन्ने तथ्याङ्क न विभागसँग छ न त मेनपावर व्यवसायीसँग नै, जसको कारण नेपाली कामदार अलपत्र पर्नु परेका छन्।
किनकि मेन पावरको हाम्रो विभागमा झन्डै 1.5 करोड रुपियाँ ब्याङ्क ग्यारेन्टी र 50 लाख रुपियाँ चाहिँ नगद धरौटी पनि हुन्छ, त्यसैबाट काटेर दिन पनि सकिन्छ र उनीहरूलाई लगाउन लाउने ठाउँ जति बेला पनि रहन्छ। त्यसमा चाहिँ कस्तो केस हुनसक्छ भन्दा एउटा काम भन्ने अर्को काम गर्नुपर्ने त्यहाँ गएर होइन, भने जति तलब नपाउने, त्यस्ता कुराहरू गुनासाहरू कहिलेकाहीँ नआउने चाहिँ होइन, तर धेरै कम मात्रै आउँछन् त्यस्ता गुनासाहरू। मसँग मेरो झन्डै 2 महिनाको अनुभवमा चाहिँ धेरै कम गुनासाहरू आउँछन्। हिजो पनि एउटा गुनासो त्यो किसिमको आएको थियो र उहाँले चाहिँ म यो समस्या समाधान गर्छु भनेर प्रतिबद्धता जनाएर हाम्रै अगाडि प्रतिबद्धता जनाएर मिडियाकै अगाडि प्रतिबद्धता जनाएर चाहिँ उहाँलाई जानुभएको छ। त्यो हुनाले जो चाहिँ लिगल माध्यमबाट जान्छ र श्रम स्वीकृति लिएर जान्छ त्यसलाई चाहिँ हामीले जति बेला पनि सम्बोधन गर्न सक्छौँ। अब हाम्रा झन्डै झन्डै 40 लाख मान्छे चाहिँ बाहिर होलान् हाम्रो अनुमानमा होइन, रेकर्डमा त अलि बढी देखिन्छ, जनगणना रिपोर्टमा केही कम देखिन्छ, यद्यपि अनुमान चाहिँ 35देखि 40 लाख चाहिँ मानिस बाहिर भएको अवस्थामा गुनासो आउँदैन भन्नु चाहिँ त्यति स्वाभाविक हुँदैन।
केही गुनासो आउनु स्वाभाविक हो। हाम्रोमा 1200-1500 गुनासो वार्षिक रूपमा पर्दो रहेछ। 40 लाख मान्छे बाहिर हुँदाखेरि 1200-1500 भनेको त हेर्दाखेरि सङ्ख्यामा धेरै होइन। यद्यपि सङ्ख्यामा धेरै नभए पनि त्यो चाहिँ एकजना मान्छे अल्पत्र पर्नुपर्ने राज्यको लागि चाहिँ त्यति राम्रो होइन, होइन? राज्य त्यसको लागि संवेदनशील हुनुपर्छ, त्यो कुरा हामी संवेदनशील छौँ र त्यस्ता समस्याहरूको चाहिँ हामी समाधान गर्न सक्छौँ र गर्छौँ, गरिरहेछौँ।
नेपाली कामदारले मेनपावरलाई करिब 70,000देखि 2 लाखसम्म रकम तिरेर जानुपर्ने गुनासो दिनहुँ वैदेशिक रोजगार विभागमा लिएर रोजगार पीडितहरू पुग्ने गरेका छन्। तर सरकारले भने सबै जानकारी सहित उजुरी परे पनि त्यस उप केही गर्न सकिरहेको छैन।
केही मान्छेहरू चाहिँ सबै ठाउँमा सबै मान्छे राम्रा हुँदैनन्, अब सबै खराब पनि हुँदैनन्, तर यहाँ हेर्दाखेरि चाहिँ धेरै चाहिँ राम्रा छन्, थोरै नराम्राले चाहिँ तिनी धेरै राम्राको पनि बेइज्जत गरेको अवस्था छ। अब बिस्तारै हामीले चाहिँ टेक्नोलोजी हिजो अप्ठ्यारो अवस्था थियो, हामी मेनुअलमा काम गर्दाखेरि त्यस्ता गुनासो अझ बढी सुनिन्थे भने अब बिस्तारै हामीले चाहिँ पुनः श्रम स्वीकृति चाहिँ हामीले टेक्नोलोजी बेसमा गइसकेको छ, हामीले अनलाइनबाटै गर्न सकिन्छ। अब पूर्व स्वीकृति अन्तिम स्वीकृति पनि अब अनलाइनबाटै दिन सकियो भने चाहिँ र मेन पावरको नवीकरण लगायतका कुराहरू पनि हामीले चाहिँ अनलाइनबाट गर्न सक्ने अवस्था भयो भने त मान्छे यहाँ आउनै नपर्ने अवस्था आउँछ। त्यति बेला चाहिँ यस्ता उजुरीको सङ्ख्या पनि स्वाभाविक रूपमा घट्छ र उहाँहरूलाई नै जिम्मेवार गराउनुपर्छ भन्ने मलाई लाग्छ। र कोही न कोही कहीँ न कहीँ त्यस्ता अब गलत तत्त्वहरू हुन्छन्, ती तत्त्वहरूलाई चिनेर सरकारले कारवाही गर्छ, त्यसमा चाहिँ विभाग पछि हट्दैन।
हो, फ्री भिजाको नाममा मेन पावरले कानुनलाई छल्दै युवासँग 2 लाखसम्म लिने तर 10,000को मात्र रसिद दिने गरेको छ। अब बाँकी रसिद नभएको रकम कसरी लिने भन्ने अर्को लफडा छ। त्यसैले अब मानव तस्करीसँग मिलेर नेपाली युवालाई अल्पत्र पार्ने मेन पावरका सञ्चालकलाई कारबाहीको दायरामा ल्याउनुपर्छ र खाडी मुलुकमा जाने अशिक्षित युवाहरू ठगिनु रोकिनुपर्छ, ताकि मेन पावरको इजाजत नै खारेज गर्नुपर्छ। जे होस्, 33 नेपाली मध्ये केहीको उद्धार हुने भएको छ। हामी अन्य युवाको समेत उद्धारको लागि वैदेशिक रोजगार विभागलाई आग्रह गरेका छौँ। हामी त यति भन्छौँ, नेपाली युवालाई वैदेशिक रोजगारीका नाममा ठगी गर्ने अस्मिता ओभरसिज जस्ता मेन पावरलाई कारबाही गरौँ र अल्पत्र युवालाई स्वदेश फर्काएर क्षतिपूर्ति समेत दिलाउँ। हवस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।